अल राइट, नमस्ते सबैजनालाई। हिजोको भिडियोमा हामीले कुरा गरेको थियौँ ब्याड साइड अफ फ्रिलान्स र आजको भिडियोमा हामी कुरा गर्नेवाला छौँ good side of freelance। Video सुरु गर्नुभन्दा अगाडि चाहिँ फेरि के भन्न चाहन्छु भन्दा, म चाहिँ एउटा फ्रिलान्सर हो, त्यही भएर मैले चाहिँ फ्रिलान्सिङ कामहरू धेरै नै गरेको छु र यो सबै मेरो पर्सनल एक्सपिरियन्सबाट मैले भन्नेवाला छु यो भिडियो। नम्बर वानमा रहेको छ हामीसँग टी। टी भनेको चाहिँ टाइम। अब टाइम कति इम्पोर्टेन्ट छ त्यो सबैलाई थाहा छ होला। अनि फ्रिलान्समा चाहिँ हाम्रो टाइम भनेको चाहिँ it is not 9 to 5 job। यो कुनै अब मन्थली वाइज प्रोजेक्ट होइन नि त हाम्रो त, जस्ट एउटा प्रोजेक्ट प्रोजेक्ट वाइज हुन्छ र हामीसँग वर्किङ our एकदमै फ्लेक्सिबल हुन्छ। अब जसले गर्दा चाहिँ आफ्नो पर्सनल टाइम पनि हामीले निकाल्न पाइयो मजाले। काम भएको बेला काम गर्ने, काम नभएको बेला अब पर्सनल टाइम हुन्छ नि, अब घुम्ने साथीहरूसँग। र काम गर्ने बेला चाहिँ अब अलिकति चाँडो भयो भने चाहिँ केही पनि हुँदैन, तर कामहरू अलि ढिलो भयो भने चाहिँ not good. त्यही भएर सक्दो टाइमको चाहिँ ख्याल गर्नुपर्छ। गुड पोइन्ट भनौँ न टाइम भनेको फ्रिलान्सिङमा चाहिँ एउटा गुड पोइन्ट नै मान्छु म चाहिँ। नेक्स्ट पोइन्ट हामीसँग भनेको SC, meaning self confidence। फ्रिलान्सिङले चाहिँ सेल्फ कन्फिडेन्स डेभलप गर्नलाई एकदमै ठुलो हेल्प गरेको छ मलाई। As we meet new people, अनि उनीहरूसँग काम गर्नु पऱ्यो नि त, उनीहरूसँग कुरा गर्नु पऱ्यो। अनि म चाहिँ प्रायः धेरै कोहीसँग बोल्दैन थिएँ पहिलादेखि। अब आफ्नो कम्फर्ट जोनभन्दा बाहिर निस्केर नयाँ इन्भाइरोमेन्टमा युज टु हुनु पऱ्यो, नयाँ काम गर्नु पऱ्यो, नयाँ मान्छेहरूसँग बोल्नु पऱ्यो र त्यसमा चाहिँ अब कन्फिडेन्सै हुँदैन थियो पहिला त। अहिले चाहिँ धेरै मान्छेहरूसँग भेटिसकेँ, धेरै मिटिङहरू गरेर अनि उनीहरूको कामहरू पनि अलिक धेरै नै गरिसकेँ, त्यही भएर कन्फिडेन्स चाहिँ अलिकति डेभलप भएको छ। अहिले चाहिँ मजाले बोल्छु म मान्छेहरूसँग कामको सिलसिलामा है। फेरि यताउता बाहिर चाहिँ धेरै अझै बोल्न पनि सक्दिनँ, तर what I'm trying to say is self confidence अलिकति यसले मेरो डेभलप गरेको छ। र यसरी क्यामेरामा बोल्न पनि, पब्लिकमा भिडियो बनाउन पनि, पहिला पहिलाको भिडियो हेऱ्यो भने चाहिँ थाहा हुन्छ कि कन्फिडेन्सै छैन। अहिले चाहिँ बाटोमा क्यामेरा बोकेर हिँडिदिन्छु, यत्तिकै कन्फिडेन्स डेभलप भएको छ यसले गर्दा। Good point. फेरि हामीसँग अर्को पोइन्ट छ टी। यो टी भनेको अघिको टी होइन, यो नयाँ टी। नयाँ टी भन्नाले ट्राभल। यो चाहिँ मेरो फ्रिल्यान्सकोमा एकदमै बेस्ट पोइन्ट र मलाई सबभन्दा राम्रो लाग्ने पोइन्ट हो, किनकि अब फ्रिलान्सिङमा हामी ट्राभल गर्न पाउँछौँ। मेन त अब काठमाडौँभन्दा पनि, काठमाडौँ त ट्राभल गऱ्यो गऱ्यो, काठमाडौँभन्दा बाहिर पनि हामी ट्राभल गर्न पाउँछौँ, मौका पाउँछौँ भनौँ। यसैको क्रममा चाहिँ म मुस्ताङ पुगेँ, लाङटाङ पुगेँ, पोखरा पुगेँ, मलाई याद छैन यार, तर धेरै ठाउँ पुगेँ भनौँ। अनि काठमाडौँ पनि अब म चाहिँ पहिलेदेखि होस्टेल बसेको मान्छे हो नि त क्लास 10सम्मै, त्यही भएर बाहिर त्यति घुमेको थिएन। तर अब 11 12मा पनि त्यति घुमेन, तर जब जे होस् ब्याचलर सुरु गरेँ त्यसपछि कामहरू बिस्तारै बिस्तारै गरिरहेको थिएँ। अनि जब फ्रिलान्स सुरु भयो त्यसपछि चाहिँ भनौँ न काठमाडौँ पनि धेरै घुमियो, सुटको चक्करमा होस् अथवा कामको चक्करमा। ट्राभल गर्दै काम गर्ने क्रममा चाहिँ समटाइम्स अपर्च्युनिटीहरू एकदमै आँखा अगाडि नै आइपुग्छ, आँखा भन्नाले पनि हातै अगाडि आइपुग्छ। Like you'll get to meet new पिपुलहरू, अनि त्यसपछि उनीहरूसँग एउटा कनेक्सन हुन्छ, मतलब कामकै सिलसिलामा भनौँ न। अनि उनीहरूले अब कहिलेकाहीँ त काम खोजिरहेको हुन्छ नि त, उनीहरूले भन्नाले काम त हामीले खोजिरहेको हुन्छ, तर उनीहरूलाई चाहिँ काम गर्ने मान्छे चाहिरहेको हुन्छ, प्लस उनीहरूको प्रोजेक्टमा काम गरिदिने अथवा यताउता भनौँ न। भन्न खोजेको अपर्च्युनिटीहरू धेरै नै आइपुग्छ आफू भाटा कहिलेकाहीँ ट्राभल गर्दै गर्ने क्रममा। रमाइलो चाहिँ यो लाग्छ मलाई यो फ्रिलान्सको चाहिँ ट्राभल चाहिँ। हामीसँग अर्को पोइन्ट रहेको छ ई। ई भनेको चाहिँ अब अर्निङ। कहिलेकाहीँ अब कसैको मन्थली आउने इन्कम चाहिँ हामीले फ्रिलान्स फिल्डमा चाहिँ हामीले हप्ता 10 दिनमै कमाउन पनि सक्छौँ, तर यो सधैँ हुन्छ भन्ने चाहिँ हुँदैन, काम पनि सधैँ पाइरहेको छ भन्ने नि हुँदैन नि त। भन्न खोजेको कमाउन सकिन्छ है पनि भन्न खोजेको मात्रै हो। र अर्निङ चाहिँ अब तलमाथि नै भइरहेको हुन्छ, त्यो प्रोजेक्ट कतिको भारी छ प्लस प्रोजेक्टले कति टाइम कन्ज्युम गर्यो भनेर म चाहिँ त्यसरी चार्ज गर्छु। प्लस त्यो प्रोजेक्ट चार्ज गर्ने बेला पनि अब त्यो प्रोजेक्टको अडियन्स हेर्ने हो कि त्यो प्रोजेक्ट चाहिँ अब त्यसको प्लेटफर्म कहाँ हो भनेर, वेबसाइटतिर हो कि युट्युबतिर हो कि यता फेसबुक इन्स्टाग्राम, अनि त्यही भएर छुट्टै छुट्टै हुन्छ। भिडियो एडिटिङ बजेट कोटेसन चाहिँ बनाउनु होला, म यतिदेखि यति मिनटको चाहिँ यति चार्ज गर्छु अथवा कसरी चार्ज गर्नुहुन्छ जे होस् आफूले बनाउन सक्नुहुन्छ। र मेरो पनि अहिले चाहिँ बनिसकेको छ, पहिला चाहिँ मलाई आउँदैन थियो अथवा थाहा नै थिएन भनौँ, तर बिस्तारै अब साथीहरू सर्कलमा छ नि त मेरो पनि फ्रिलान्स फिल्डमै काम गरेको हाम्रो क्लासको साथीहरू पनि, अनि उनीहरूसँग अब नलेजहरू सिक्दै गएँ मैले पनि अलिअलि। अघि ट्राभलकोमा एउटा कुरा जोड्न चाहन्छु, हाम्रो यो क्लासको साथी अस्ति भर्खरै सिङ्गापुर गएर आयो भनौँ न। अब ऊ चाहिँ प्रायः इन्टरनेसनल क्लाइन्टहरूसँगै काम गरेर हुन्छ, जुन चाहिँ एकदमै राम्रो हो। र भनौँ न अब नेपालमै बसेर इन्टरनेसनल जानु पाइरहेछ अनि इन्टरनेसनल क्लाइन्टहरूसँग काम गरिरहेछ। सो हामीसँग अर्को पोइन्ट रहेको छ एनसी, नेटवर्किङ एन्ड कनेक्सन। भनेको चाहिँ अब हामीले काम गर्दै जाने क्रममा कनेक्सनहरू पनि बनिँदै जान्छ, प्लस नेटवर्किङ मान्छेहरूसँग धेरै जोडिन्छ हामी। अनि हामीले जसको काम गरिदिएको छ त्यो मान्छेको साथीहरू अथवा क्लोज सर्कलमा if कसैलाई एडिट गर्न पर्ने छ अथवा उनीहरूको पनि काम गरिदिनु छ भने चाहिँ उनीहरूले अब त्यो हामीले जसको एडिट गरिदियो नि त्यो मान्छेले अब उनीहरूलाई हाम्रो नाम रिकमेन्ड गरेर हामीले त्यसरी पनि काम पाउन सक्छौँ। त्यही भएर यो पनि एउटा गुड पोइन्ट नै हो भनौँ। तपाईँ जुन फिल्डमा काम गरिराख्नु भएको छ त्यो फिल्डको मार्केट कस्तो रहेछ अनि मार्केटको अपडेटहरू प्लस मार्केटमा के चलिरहेको रहेछ अनि कस्तो एडिट चलिरहेछ भनेर त्यसको थाहा पनि हुन्छ भनौँ अलिकति। Networking and connection is important in this freelance journey. एनसीको chapter यहीँ क्लोज। अब लास्टमा हामीसँग बाँकी भयो सिएफ। सिएफ भनेको चाहिँ अब क्रिएटिभ फ्रिडम। हामीसँग क्रिएटिभ फ्रिडम हुन्छ भनौँ न यो फ्रिलान्सिङको कामहरू गर्ने बेला, किनभने नयाँ नयाँ हामी एक्सपेरिमेन्टहरू गर्न सक्छौँ। इफेक्ट होस् कि नयाँ नयाँ साउन्ड डिजाइनिङहरू अनि इफेक्टहरू, स्टोरी टेलिङ, एभ्रिथिङ। र एक्सपेरिमेन्ट गर्न चाहिँ नडराउनु होला कहिले पनि। अब सबै क्लाइन्टहरूलाई एडिटको नलेज हुन्छ भन्ने त हुँदैन नि त। अनि स्टोरी टेलिङ चाहे त्यो साउन्ड इफेक्ट होस् अथवा भिजुअल इफेक्ट यताउता जेसुकै भए पनि सबैलाई सबै नलेज हुँदैन। अनि त्यही भएर त उनीहरूले हायर गरेको हुन्छ हामीलाई। त्यही भएर अब हामीले त अब नयाँ नयाँ कुरा ट्राई गर्न मन छ भने हामीले क्लाइन्टको भिडियोमा हालेर ट्राई पनि गर्न सक्छौँ र चेक पनि गर्न सक्छौँ। कहिलेकाहीँ आफ्नो क्रिएटिभ माइन्ड प्लस क्रिएटिभ आइडियाहरू चाहिँ हामीले क्लाइन्टको भिडियोबाट देखाउन सक्छौँ। त्यही भएर क्रिएटिभ फ्रिडम हुन्छ भन्न खोजेको। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ र भोलिको भिडियोमा भेटौँला। Keep smile and share smile. किनभने ओहो फसेँ।
त्यसको युवा अहिले हिजो सानो बाल उमेरले 23, दिमागले 30, अब म जस्तो को तँ जस्तो को छ र बोकेर जोस आए धेरै पर रोके नि रोक मलाई त के हो र आमनमा वे पाउनु छ सफलता।
कोही चिनेको मान्छेलाई काम हामीले होइन।